Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजधानीबाट पढाएको पाठ दुर्गम गाउँका विद्यार्थीले आफ्नै विद्यालयमा प्रत्यक्ष हेर्न र पढ्न पाउने सुविधाको विस्तार भएपछि शिक्षक र विद्यार्थी उत्साहित बनेका छन्। शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक जनशक्ति विकास केन्द्रले ब्रोडब्यान्ड प्रविधि मार्फत भूकम्प प्रभावित जिल्लामा यो सेवा सुरु गरेको हो। पर्वतमा सरस्वती मावि, नवज्योति थम मावि र जनसोगी माविमा भर्चुअल क्लास सुरु गरिएको हो। भर्चुअल क्लासले शिक्षक र विद्यार्थी दुवैलाई उत्साहित बनाएको सरस्वती माविका नेपाली सामाजिक शिक्षक विमल शर्माले बताउनुभयो। माविमा शिक्षक दरबन्दी नभएका र प्रस्तावित माविहरूमा यो प्रविधि निकै प्रभावकारी भएको उहाँले
14 सेन्टिमिटर। ए भनेको के हो? आधारको भुजा।
यो भर्चुअल शिक्षा यो शैक्षिक सत्र 2074बाट सञ्चालित यस विद्यालयमा चाहिँ सञ्चालित शैक्षिक जनशक्ति विकास केन्द्रद्वारा सञ्चालित यो कार्यक्रमबाट चाहिँ विद्यालय हाम्रो जस्तो दरबन्दी नभएको प्रस्तावित विद्यालयहरूमा यो कार्यक्रमले चाहिँ एउटा चाहिँ सकारात्मक परिवर्तन पारेको छ। यस समाज लगायत विद्यार्थी, शिक्षक, आम व्यक्तिहरूमा पनि यसले चाहिँ सकारात्मक प्रभाव परेको चाहिँ हामी विद्यालय परिवारले चाहिँ महसुस गरेका छौँ। सीमित स्रोत साधन र सीमित शैक्षिक सामग्रीहरूमा सञ्चालित विद्यालयहरूमा पठन पाठन सञ्चालन भइरहँदा यस भर्चुअल शिक्षाबाट चाहिँ भर्चुअल शिक्षामा प्रयोग गरिने शैक्षिक सामग्रीहरूले विद्यार्थीहरूलाई चाहिँ पढाइमा चाहिँ रुचिपूर्ण र दिगो र चाहिँ विभिन्न विधि प्रविधि तरिकाबाट चाहिँ विद्यार्थीहरूमा पनि रुचि पैदा गरेको र शिक्षकहरूलाई पनि पढाउने टेक्निक पुरानो पद्धतिमा मात्र व्याख्यान पद्धतिमा मात्र अध्ययन अध्यापन कार्य भइरहेकोमा चाहिँ शिक्षकहरूलाई पनि चाहिँ यसमा अपडेट हुन चाहिँ विधि प्रक्रिया र विद्यार्थीसँगको चाहिँ शैक्षिक अन्तर्क्रियामा पनि नयाँ चाहिँ आयाम थपिएको चाहिँ मैले अनुभव गरेको छु। अब यो चाहिँ अब शिक्षक नभएको खण्डमा पनि प्रत्यक्ष चाहिँ दूर शिक्षा जस्तो लागे तापनि यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ शिक्षकको अनुपस्थितिमा पनि यसले चाहिँ विद्यार्थीहरूमा चाहिँ सकारात्मक प्रभाव पारेको मैले अनुभव गरेको छु। यो हिसाबमा हेर्दा पनि हाम्रो जस्तो दरबन्दी नभएको विद्यालयहरूमा अझै यसले प्रभावकारिता थपेको मलाई अनुभव लागेको छ। धन्यवाद।
बताउनुभयो। भर्चुअल कक्षा मार्फत माध्यमिक तह, विशेष गरी कक्षा 10 को अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, नेपाली लगायतका विषयमा नियमित पठन पाठन हुँदै आएको छ। शैक्षिक जनशक्ति विकास केन्द्रले सिन्धुपाल्चोकका 12, गोर्खाका 10, सिन्धुलीका 10, मकवानपुरका 9, रामेछापका 8, ओखलढुङ्गाका 7, दोलखाका 8, नुवाकोटका 10, धादिङका 11, काभ्रे प्लान्चोकका 13, रसुवाका 2 र पर्वतका 3 सामुदायिक विद्यालयमा भर्चुअल कक्षा सुरु गरेको छ। नेपाल टेलिभिजनका लागि महेन्द्र केसी, पर्वत।
7 2 जा 14 सेन्टिमिटर। ए भनेको के हो? आधारको भुजाको लम्बाइ। हाम्रो आधार के आयतन दिएको छ, दिएको आयतन बराबर ओएम हो। आधार ओएम बराबर कति दिएको छ त भन्दा 7 सेन्टिमिटर।